भ्रष्टाचार गर्न नपाए केपी ओलीको क्याबिनेटमा आउनु, केपी ओली सरकारको यो खुलम खुला अडियो टेप रेकर्ड प्रकरणमा मन्त्री क्वार्टरमा पैसा दिएको छ, मन्त्रीले राजीनामा दिएर स्वीकृत हुन्छ। हामीले अख्तियार अनुसन्धान आयोग बनाएका छौँ। यो देशमा अख्तियार अनुसन्धान आयोगले के गरेर बसेको छ सम्माननीय सभामुख महोदय? नेपाल सरकारका गृह मन्त्रालय छ, त्यहाँभित्र विभिन्न भ्रष्टाचार न्यूनीकरण गर्नका लागि नयाँ तपाईँहरूका विभिन्न युनिटहरू छन्, ती युनिटले के हेरेर बसेका छन्? के मन्त्रीले तपाईँको राजीनामा दिने बित्तिकै समस्या समाधान हुन्छ? मन्त्रीलाई तत्काल पक्राउ गरियोस् र छानबिन गरियोस्। त्यति मात्र होइन, अन्य मन्त्रीहरूको नाम निकाल्छ, उनीहरूलाई माथि छानबिन गरियोस्। अब गिनेज बुकमा नाम लेखाउनुहोस्। नेपाल सगरमाथाको देश, भगवान गौतम बुद्धको देश भन्थे, अब भ्रष्टाचारीहरूको पनि देश हो भनेर नाम लेखाउनुहोस्। अब तपाईँहरूको अहिलेको सरकारले एउटा मन्त्री, बहालवाला मन्त्रीहरू यसरी अडियो टेप प्रकरण काण्ड आउँदै गर्दा अहिले पनि भिजिट भिसामा मान्छेहरूलाई सेटिङका साथ गएका प्रमाणहरू सार्वजनिक हुँदासम्म पनि सरकार मौन भएको छ। आज यो संसदमा उभिँदै गर्दा सम्माननीय सभामुखज्यू, आज यो संसदको यो रोस्टमबाट अर्थात् यो बेन्चबाट बोल्दै गर्दा नेपालको इतिहासले यो नजरलाई हेर्नेछ, किनभने भ्रष्टाचारीलाई संरक्षण गर्न पाइँदैन। यो सरकार यदि जनताको हितमा छ भने, यो सरकारले यदि देशको हितमा काम गरेको छ भने, यो सरकारले भ्रष्टाचारलाई न्यूनीकरण गर्नुपर्छ।
मान्य सदस्य, म समय दिन्छु अनि यहाँहरू बोल्नु होला।
आज
यहाँ बोल्नुहोस् मान्य
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आज रेकर्ड भयो, गिनेज बुकमा नाम लेखाउनुहोस्। अहिलेको सरकारलाई यो आदेश गर्नुहोस् कि भ्रष्टाचारीहरू आज गिरिबन्धु, त्यसै गरेर तपाईँको विभिन्न किसिमका काण्ड त मचाइयो मचाइयो हुँदा हुँदा मन्त्रीको तपाईँको अडियो रेकर्ड आउँदासम्म मन्त्रीलाई पक्राउ नगर्ने, पक्राउ गरेर छानबिन गरौँ।
सदस्य,
सम्माननीय सभामुख महोदयज्यू, यो हिसाबले अगाडि बढ।
डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
सामान्य प्रशासन मन्त्री जो 78 लाखको घुस डिल प्रकरणमा त्यो अडियो सार्वजनिक भए यता विवादित थिए, अन्तत उनले राजीनामा दिए। यो हुनुपर्ने नै थियो डाक्टर साहब, गरे।
राजीनामा त दिनुभयो, एउटा आम पब्लिकले प्रश्न उठाएको कुरामा जवाफ आयो भन्ने त भयो, ढिले आए पनि राजीनामा आयो भन्ने कुरा। तर त्यो राजीनामा तपाईँले माओवादीको अर्थमन्त्री थियो नि पहिले, जना शर्माले दिएको राजीनामा जस्तो भएर फेरि पछिबाट आएर त्यही पदमा बस्ने हुन् कि?
जनार्दन शर्मा होइन, उनले पनि त राजीनामामा चाहिँ अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् ममाथि लागेका आरोपको भनेर उनले चाहिँ नि त्यहाँ राजीनामा पत्रमा उल्लेख गरे।
हो
सँगै राजीनामापछि फेसबुक स्ट्याटस लेख्दै उच्चतम प्रविधिको प्रयोगको शिकार भएको, कहिलेकाहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएँ, यो खालको कुराहरू उल्लेख।
होइन, ठिकै छ, त्यो लेख्न पाउनुहुन्छ उहाँले। तर अब प्रविधि के भनेको त प्रविधि प्रयोग गर्नेहरूलाई पत्ता लागिहाल्छ नि, दुधको दुध पानी पानी भइहाल्छ नि, होइन, त्यो त हुन्छ। तर त्यो चाहिँ उहाँको त्यो स्ट्याटस त्यो हेर्दाखेरि चाहिँ अलिक दिनलाई राजीनामा दिनुहोस्, पछि फेरि मिलाइहाल्छु अथवा कारवाही प्रक्रियामा लान्न भनेर राजीनामा दिनु लगाएको हो कि भन्ने भनिहालेँ कि फर्काएर ल्याउने गरी माओवादीको अर्थमन्त्री जस्तो गरेर राजीनामा दिएको भयो भने त्यसको के भ्यालु भयो र, अथवा गोकुल बास्कोटा जस्तो राजीनामा दियो कारवाही चाहिँ अगाडि बढ्दैन भने जस्तो गरेर डिसमिस गरेर जय नेपाल पार्छु भनेर कारवाहीको दायराबाट बचाउनको लागि राजीनामा दिएको भयो भने त्यसो पनि के काम र। तर तेस्रो राजीनामा पनि दिए, मस्त छानबिन भएर जेल जाने प्रक्रियामा पुर्याइदियो भने अथवा भविष्यमा मन्त्री उठ्न नपाउने, के अरे सांसद उठ्न नपाउने गरी कारवाही भयो भने हुन्छ, होइन भने त गोकुल बास्कोटा सांसद उठे, जनताले मजाले अनुमोदन गरेर पठाए, त्यस्तै अरूलाई पनि पठाइदिन्छन्। यो भएपछि के छ भने अब यसको परिणाम के आउँछ त? स्टेप 1, स्टेप 2, स्टेप 3, त्यस अनुसारको नै यो कारवाही नाटकीय यसो मिलाउनु हो कि भाँडाकुटी खेले जस्तो हो कि सही रूपमा घुस लिने र दिने दुवै दोषी हुन् भनेर पृथ्वीनारायण शाहले भने जस्तो हुने हो। किनभनेदेखि त्यहाँ लिने मात्रै होइन, दिने पनि कारवाही गर्नुपर्छ। पृथ्वीनारायण शाहको पृथ्वीपथ मान्ने हो भने, यदि पृथ्वीपथ मान्ने हो भने त्यहाँ भएका बा भन्ने शब्द को हुन् त्यसको खोजी गर्नुपर्छ, सोध्नुपर्छ उहाँलाई लाइभमा ल्याएर ती मन्त्रीलाई कसको नाउँ हो त्यो भनेर सोध्नु पर्यो, अथवा त्यो अर्को बोल्ने साउन्ड यसको भन्दैछ नि त्यो के हो भनेर सोध्नु पर्यो। तर यति मैले आरोप लगाउँदा फेरि के हुन्छ, कहिलेकाहीँ त फेरि आर्टिफिसियल बनाइदिए पनि एआईको कमाल पनि हुन्छ। यदि उनले होइन, मैले चाहिँ अब थाहा पाउँदिनँ प्रविधिको कुरा, यदि एआईको कमाल हो भने बिचरा एउटा मधेसको नेतालाई बलिको बोका बनाउनु हुँदैन।
यो अडियो एआईको कमाल।
जसरी एउटा शब्द बोलेको आधारमा एउटा जनजातिको नेतालाई राजीनामा दिन लगाएको थियो नि पहिले महिलाको बारेमा, त्यस्तै एउटा मधेसी नेतालाई पनि बलिको बोको बनाउनु हुँदैन।
शेरबहादुर तामाङ
यदि एआई पुरेको भएको छ भने उनीमाथि अन्याय हुन्छ। तर
प्रविधिको उच्चतम प्रयोग। अब यो चाहिँ कतै उहाँले यो बिचमा जे खालका सञ्चार माध्यममा आए, कहिले त्यो अडियो हो भने जस्तो, कहिले त्यो समाचार रोक्नुहोस् न बसेर छलफल गरौँ भने भन्ने खालका कुराहरू, अनि यसमा फेरि ठ्याक्कै जोडिएर अर्को व्यक्ति आउनुभयो, नागरिक उन्मुक्ति पार्टीको अध्यक्ष रञ्जिता श्रेष्ठ। डाक्टर साहब, कतै कनेक्सन कनेक्टेड त देखाइरहेको छैन?
होइन, अब त्यो त उहाँले पनि राजीनामा घुस दिनलाई मध्यस्थता गर्नुपर्ने स्थिति आयो भने देशमा सरकार छ भनेको त हुँदै भएन। बिचरा आफै मन्त्री भएको उनी पनि सोचिरहेछन् भन्ने हुन्छ। महिलालाई म त्यति आरोप लाउँदिनँ, उनलाई पनि ट्र्यापमा पार्न कसैले ल तपाईँ गएर भनिदिनु भनेर रेकर्ड गरेको हो कि डिजाइन पनि हुनसक्छ क्या, तपाईँ गएर भनिदिनुहोस्, एक यसलाई पनि गर्ने, त्यो सँगसँगै यसलाई पनि जाने, सँगसँगै यसलाई पनि लगिदिनुपर्छ भनेर पार लगाइदिनुपर्छ भनेर कुनै डिजाइनभित्रबाट भएको हो भने तपाईँलाई थाहा छ जनमत पार्टी र उन्मुक्ति पार्टी मिल्न खोज्दा एउटा नाटक गरिदियो एउटा सर्वोच्चको कर्मचारीले, बिचरा त हुनै भएन, बिचरा उल्टो कस्तो नाटक भयो, यहाँ त नाटक हुन्छ नि त। अब त्यस्तै कथा एक कथा दुई केही छ भनेर उनलाई त्यो श्रेष्ठ रञ्जिता श्रेष्ठ होइन त, उनलाई फसाउन खोजिएको षड्यन्त्र हो भने त होला, नत्र त्यसरी पैसा दिने कुरामा उनले आफूले गएर भनेर पैसाको दिन
हो, बिचौलियाको भूमिका खेलिन्। अब खैर त्यो पनि अनुसन्धानले निक्लेला।
त्यो हामीले नगरिदिउँ किन बिचरा।
ती सामान्य प्रशासन मन्त्रीले राजीनामा पत्रमा निष्पक्ष अनुसन्धान गरी यी खालका कुराहरू उल्लेख गरेका छन्। अडियोको फरेन्सिक ल्याब जाँचदेखि सबै पनि होला, तर त्यहाँनिर उनले अर्का एकजना मन्त्रीलाई नि पोले नि त, भूमि सुधार मन्त्री बलराम अधिकारी।
त्यो त अब पोल्न त पोल्यो भन्दा पनि उनले उनसँग प्रमाण होला दियो होला, जसको जसको प्रमाण हुन्छ त्यसलाई कारवाही गर्नुपर्छ। त्यसो भए यस पछाडि उनको पनि राजीनामा आउनुपर्छ। त्यसो भए
विपक्षीहरूले त मागेका छन् राजीनामा।
त्यही त छ भने आउनुपर्छ,
रमेश लेखक, राजकुमार गुप्ताको त अब आइ नै सक्यो, भूमि सुधार मन्त्रीको पनि मागिरहेका छन्।
हो दिनु पऱ्यो। किनभने अब यो त त्यही भने मैले हेरेर मन्त्री त शून्य हुने भयो कि मन्त्रालयमा, किन घुस नखाने कोही छैनन्, उसको आउँछ उसको आउँछ उसको आउँछ, फेरि कति सोझा मन्त्री रहेछ भने फोनमै घुसको कुरा गरिदिन्छन्, फेरि कति विश्वास गरेका बट मन्त्री हुने लायक पनि रहन्छ, एउटा कारण त राख्नु नि।
अनि त्यहाँ त क्वार्टरभित्रै जस्तो देखिन्छ यो अडियो त। तर खैर यो उति बेलाको घटना यति बेला सार्वजनिक हुनुको अर्थ चाहिँ के होला डाक्टर साहब?
अनि यसो हो, त्यो कसैलाई बार्गेनिङ गर्दा गर्दा के पाएनन्, पैसा दिए नपाएपछि के हुन्छ, आउट गर्छ नि त।
ए
सदुल मियाको हत्या केसमा जुन छ नि त्यो के अरे सुब्रतो बिनले पैसा दिएको के के भनेर आएको थियो नि त्यो एकपल्ट, अनि त्यसमा त्यहाँ विवाद भयो के भयो, अनि सुब्रतो बिन जेलबाट छुटिसकेपछि घटना भयो भन्छन् कि हत्या गरे भन्छन् उसको हाम्रो सदुल मियालाई होइन। अब त्यो जेलमा ऊ जेलमा हुन्छ उसले गरेन, जेलबाट निक्लियो गऱ्यो, अब कसैको काम हुन्छ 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 धेरै धेरै सह्यो, अब भएन मैले रेकर्ड गरेर राखेको छु यो भएर पैसा दिने रेकर्ड गरेको छु, अब यो मेरो भएन, अब यसमा आउट गरिदिन्छु भने आउट गरिदियो बार्गेनिङ गरेर। त्यही हो कुरा चाहिँ, अर्को भने किन आफू मैले त्यही अघि भनेको थिएँ नि, घुस लिने जसले दिन्छ नि उसलाई आपत्ति नै छैन भने के को टाउको दुखाइ भनेको मैले, किन उसलाई त्योभन्दा बढी फाइदा भएर लिएर हुन्छ क्या उसले त्यहाँनिरबाट।
टुलु टुलु हेरेको छ अरे डाँडोले, माझी खोलामा कता चाहिँ नि काम सके फत्तै हुने साथै माछा खाने कुरा छ।
हो हो भनेपछि अब सबै यो कुरा हेर्दा के देखिन्छ भनेदेखि त्यो मान्छेको कुनै काम भएन, पैसा बुढ्ती खातामा गयो अनि त्यसले विरोध गर्यो, त्यही भएर घुस लिने र दिने दुइटालाई कारवाही गर्नुपर्छ भन्ने पृथ्वीनारायण शाहको भनाइ र पृथ्वीपथ।
तर बा र सम्बन्धित निकाय भन्ने शब्द पनि आयो। कतिपयले बासँग चाहिँ नि अनेकन प्रश्न पनि आशंकाहरू पनि गरिरहेका छन् डाक्टर साहब।
तर यसो हो, एमाले बा भने पनि अरूले बा भन्दैन नि त, त्यो शब्द बोलेको मान्छे को हो त, कुन पार्टीको हो त, त्यसो अनुसार अरू पार्टीले बोलेकोलाई बा भन्न मिल्दैन हामीले त्यहाँनिर। एमालेकोले चाहिँ बा भन्ने उर्दी जारी गरेर फेरि त्यो पनि हेर्नुपर्छ, उर्दी जारी गरेकै हो कि होइन पार्टी सर्कुलेसन जारी गरेर बा भन्नुपर्छ भनेर भनेको भए चाहिँ त्यो हुन्छ, नत्र भए कसले भन्छ कसले भन्दैन, त्यसमा चाहिँ हामीले त्यो शब्दको पछाडि लागेर मान्छेले ऊ पनि होला भनेर आशंका गर्नु भनेको यहाँनिर के अरे ऊ भिसामा के अरे भिजिट भिसामा त्यही प्लेनमा चढेर गएको मान्छेहरू माने फर्केन भनेर कत्रो हल्ला गर्दैछन्, त्यही त आइरहेछ।
भिजिट भिसामा स्पेनको त आइरहेछ त, घटिया प्रचार गराउने मलाई स्पेनमा मान्छे छोडे भन्ने भन्दै हुनुहुन्छ प्रधानमन्त्री।
अब त्यसो भएपछि अब प्रधानमन्त्री राजीनामा मागिरहेछन् मान्छेले। अब किन राजीनामा सबै मन्त्रीहरू प्रधानमन्त्री राजीनामा माग्न लायकै छन् क्या, फेरि लायकै छन्, त्यही भएर मागिरहेछन्, बुझ्नुहोस्। तर यो प्रतिपक्षले मागेको मलाई विश्वास छैन फेरि। जस्तै उपेन्द्र यादव प्रतिपक्ष भएर बस्यो भने पनि अथवा त्यहाँ के भने फेरि उपप्रधानमन्त्री भने फेरि उसले फेरि आहा केपी ओलीको यति राम्रो भने कुन दिन बा भइहाल्छ फेरि।
भिजन भएको नेता सुरु भइहाल्छ।
त्यो भएपछि यिनीहरूको यी नेताहरूको भरोसा छैन कि तपाईँले अलिकति बरु सुरेन्द्र सरले भनेको कुरा ल्याउनु भयो भने अथवा स्वागत नेपालले भनेको कुरा अथवा दुर्गा प्रसाईले बोलेको कुरा, यस्ता कुराहरूमा अलिक विश्लेषण गरौँ। नेताहरू त एकछिन पछाडि पायो भने
त्यसो भए राजावादीतिर जाउँ न त, नेतृत्वमा जे खालका विवादहरू आइरहेछन् डाक्टर साहब। साहब, राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन परिचालन समिति, अब अहिले हरेक दलका नेतृत्व विवादमा, यो समितिका नेतृत्व पनि विवादमा आएको देखियो। त्यो समितिले एउटा विज्ञप्ति जारी गरेर के भन्यो भने कि अहिलेसम्मका काम र भूमिकाका लागि नवराज सुवेदीलाई धन्यवाद। अब एउटा स्वतन्त्र संयोजकको उसले खोजी गरिरहेको पनि देखियो र नयाँ चरणको आन्दोलन गर्छौँ, गोलबद्ध भइदिनु हुन पनि भनेको देखियो। अन्य राजनीतिक दलहरूभित्र नेतृत्व विवाद आएकै हो, हामीले योभन्दा अगाडि पनि चर्चा गरेका छौँ। अब नवराज सुवेदीको पनि यो खालको विवाद र यसले सिर्जना गरेको परिस्थिति र उनलाई निकालिएको परिस्थिति, यसलाई कसरी हेर्नुहुन्छ?
नवराज सुवेदीलाई राजाको नजिक होला भनेर मान्छे राखे, पछि उनको प्रवृत्ति स्याल प्रवृत्ति रहेछ के, राजासँग कुरै भएको होइन रहेछ। त्यसै हुले हुले एक दुईजनाले फुर्काइदिए, उहाँ चट्ट आए बसे, यिनले गर्न सक्छ भनेको नि। पञ्चायतको हाउगुजी हुनेहरू के, त्यो पञ्च भएर पीडा भोगे, बहुदल आएपछि पीडा भोगेका छन् नि तिनीहरूले, पञ्च भनेर खालि गाली गरेर मण्डलले भन्छन् के भन्छन्, त्यस्ता मान्छेहरूलाई त्यो कतिखेर के गरौँ भनेछ नि त महाराजा धिराज भन्छ नि त पुरा गरेर होइन। अब त्यस्ता स्वभावका मान्छेहरूले उनलाई उचाले, पुराना बुढापाका मान्छेहरूले उनलाई उचाले। अनि ए हो त मास पनि देखेँ, राजाको उत्सवमा आएको मास पनि देखेँ, उता पनि देखेँ, उता पनि देखेँ, देखिसक्यो के भने ओहो मलाई नेतृत्व बनाएर लान्छ, म प्रधानमन्त्री किन नहुने, आखिरीमा एकपल्ट वीरेन्द्रले पनि प्रधानमन्त्रीलाई तयार हो भनेकै थिएँ मलाई भन्ने उसले त्यो सपना देखे क्या।
हजुर।
त्यो उचाल्नेहरूले के सपना देखे, यिनलाई युज गरौँ, पैसा ल्याउला नि, अस्ति पञ्चायत व्यवस्थामा 2.5 करोड ल्याएको थियो अरे भनेर सुनेको थिएँ नि तिनीहरूले, त्यस्तै पैसा टन्न ल्याउला नि यिनले पनि कताबाट अब सम्बन्ध होला त्यो ल्याउलान् र मजाले हालिमुहाली गरौँला, आन्दोलन गरौँला भनेको पैसा फिट्टो निकाल्दैनन् बुढाले। संयोजक बनाएको, संयोजक त्यो पहिले चाहिँ अढाई करोड एउटा मारवाडीसँग ल्यायो भने साथ त्यो सर्पको छालाको व्यापार गर्ने भनेर। अब यी सबै कुरा थाहा पाएपछि यिनले चाहिँ अब माखो पनि नमार्ने भनेर बुझिसकेपछि थपना किन राख्ने यिनलाई?
त्यसो भए अब यो अलि अगाडि राजाका एकजना प्रमुख संवाद सचिवलाई प्रहरीले केरकार गर्यो। यो राजा ल्याउनुपर्छ भन्ने आन्दोलनभित्र महत्त्वपूर्ण साझेदार खेल्ने विश्व हिन्दू महासङ्घका अध्यक्षलाई केरकार गरेको परिस्थिति भयो। अब यसका संयोजकलाई त्यो समितिले नै आउट गरिदिएको परिस्थिति निक्ल्यो र स्वतन्त्र साझा व्यक्तित्वको खोजीमा लागेको पनि देखियो डाक्टर साहब। यसको अर्थ कुन रूपमा बुझ्ने हामीले?
मैले अलिकति एकाडेमिक मान्छे चाहिन्छ होइन, पञ्चहरूले भ्याउँदा धार्ने पुऱ्याउन सक्दैनन्, पञ्चहरूको कारण राजा गएको भन्ने कुरा सबैलाई थाहा भइसक्छ नि त। पहिले पञ्च नभएको, तर अहिले अब देश बचाउन देशभक्ति भएर राजा चाहिन्छ कुनै न कुनै रूपमा भन्ने स्वभावको नेतृत्व चाहियो। जस्तै मैले देखेको चाहिँ त्यसमा त्यो महेन्द्र जङ शाह हुनुहुन्छ नि, पहिले कर स्याप पनि हो, भर्खर कर स्यापबाट त्यो के छोड्नु भएको उहाँले होइन, भर्खर हो नि, उहाँ उमेरले पनि गएको छैन, तर उहाँ चाहिँ के भने राजा चाहिँ चाहिन्छ नत्र बर्बाद भयो देश भन्ने स्थितिले जानुभएको छ नि त। फेरि त्यो भारतको आरएसएससँग निकट भएका मान्छेहरू अरू अरू ग्रुपका छन्, त्यो जस्तै राप्रपामा आरएसएससँग नजिक भएका मान्छेहरू, तिनीहरू चाहिँ के छ भने हिन्दू राष्ट्र आयो हुन्छ भन्ने खालको मान्छे पनि यहाँ छैन, उनी चाहिँ हिन्दू अधिराज्य नै भन्दैछ नि त त्यहाँबाट। त्यसैले र विश्वको परिस्थिति विश्लेषण गर्न सक्ने व्यक्ति पनि हुन् क्या महेन्द्र जङ शाह। अब महेन्द्र जङ शाहलाई अगाडि बढाएर त्यो महेन्द्र जङ शाह, दुर्गा प्रसाई जस्तो केही मानिसहरू अथवा तपाईँ स्वागत नेपाल यस्ता मान्छेहरू जसले पञ्चायतको रस चुसेनन् तर राजा चाहन्छन्। मैले तपाईँलाई भन्ने थिएँ, मैले राष्ट्र संस्था फर्किन सक्ने 101 कारण भने पुस्तक लेख्ने मान्छे मै हो। तर
कतै डाक्टर साहबलाई नै फेरि संयोजनकारी भूमिकातिर त तानिदिने होइनन्।
जुन दिन नवराज सुवेदीले ल्याए त्यहाँदेखि म त्यहाँ जानै छोडिदिएँ, मलाई थाहा छ तपाईँलाई।
होइन, नवराज सुवेदीले चाहिँ उति बेला त्यागे राप्रपा भने अहिले चाहिँ आएर राप्रपा जान मरिहत्ते चाहिँ किन गरे?
पञ्चको पछि लाएर अब त्यो काहीँ न काहीँ गएर बसिरहनु पऱ्यो भनेर देखाउनु खोजेको नि हो नि त्यो त। अब त्यो मरिहत्ते गर्ने के मतलब? हामीले अब एउटा कुरो तपाईँलाई बताइदिन्छु, हामीले त किताब लेख्यौँ कहिले मरिहत्ते गऱ्यौँ त? हामीले राजा भेट्नुपर्छ भनेर सोच्यौँ त कहिले? भनेन नि त तपाईँलाई। राजासँग भेट्ने कुरा त हामी गर्दै गरेनौँ।
हजुर,
किन भेट्ने? आफ्नो दिमागको कुरा लेखिदिएको हो होइन, आफूलाई दिमागमा आएको कुरा लेखिदिएको हो, 100 कारण पुरा लेखिदिएकै हो। तर हामीले राजालाई भेटिरहनु पर्ने आवश्यक छैन। देशको स्थिति यो छ, गणतन्त्रहरू वादीहरू गनाउँदै गनाउँदै धेरै गनायो भने सिनो नै भयो भने चाहिँ राष्ट्र संस्था आउँछ भनेर लेखिदिएछ नि निष्कर्षमा।
होइन, यी राजा ल्याउन चाहनेहरूले नै यसरी आपसमा चाहिँ नि तलमाथि परिसकेको परिस्थितिमा चाहिँ अब डाक्टर साहबले त 101 कारणै लेख्नु भएको थियो, अझ पनि कारण छ कि अब चाहिँ लगभग टुङ्गियो यो चाहिँ।
होइन, यसो छ, कारण थपिरहेको छ। अझै मैले भनेको के छ भने अब अहिले त के देखिन्छ भनेदेखि अरू कारणहरूमा केही कारणहरू थपिएको छ। त्यो कारण के भन्दाखेरि गणतन्त्रवादीले जतिकै आफू सच्चिन खोजे पनि विदेशी शक्तिले यिनीहरूलाई सच्चिनै दिँदो रहेछ। त्यो पनि छ। फेरि हेर्नुहोस्, प्रचण्ड के के नै सच्चिन्छु, के के नै देशको गर्छु भनेर आएको थियो नि त। तर प्रचण्डले आफै एउटा इन्टरभ्यूमा के भनेको छ भने के के नै गर्छु भनियो, तर भू राजनीतिक अवस्था यस्तो रहेछ, कहिले भारतको कुरा सुनिदिनु पर्ने, कहिले अमेरिकाको कुरा सुनिदिनु पर्ने, कहिले युरोपियन युनियनको सुनिदिनु पर्ने, कहिले चाइनाको सुन्नुपर्ने, सुन्दा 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 हत्तु भयो। कसैले नदी ल्या भन्छ, कसैले हाइड्रो पावर ल्या भन्छ, कहिले मेरो व्यापारीलाई यो गरिदियो भन्छ। अब त्यही गर्ने भएर माधव कुमार नेपालको हविगत भयो। हेर्नुहोस्, रामदेव बाबालाई गर्दै भने त भारतले भन्यो होला नि त, गर्दै हिन्दूलाई हिन्दूमय बनाइदिन्छु भन्यो होला, लस म भएपछि अब त्यहाँ पैसा पनि पाइने होला, गरिदिएँ। अब हालत के भयो त भन्दाखेरि समग्रमा के देखिन्छ भनेदेखि प्रचण्डको स्वभाव देशमा काया पलट गर्छु भन्ने थियो, तर प्रचण्ड आफै थकित भएर बुढेसकालमा आएर के भन्यो भनेदेखि भू राजनीतिक स्थितिले हामीलाई गर्न दिँदो रहेनछ भन्यो भनेपछि
अब उनले त त्यति बेला सकेनन्, अब अहिले आएकाहरू कुन रूपमा जान्छन्। तर प्रचण्डले सरकारको यो एक वर्षको समीक्षा गर्दै संसदमा बोल्ने क्रममा डाक्टर साहब कि गम्भीर समीक्षा नगर्ने हो भने देश निकै ठुलो विस्फोट, यो भनेको के हो डाक्टर साहब?
हो। त्यो गम्भीर समीक्षा उनले रुकमान कटुवाललाई गर्दैखेरि हटाउँदाखेरि गर्नु पर्थ्यो, त्यहीँ गरेको छैन, आफूले चाहिँ नगर्ने अर्कालाई गर भन्ने यही चाहिँ कथा छ क्या। गम्भीर समय त्यहीँ गरिदिएको हुन्थ्यो। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने बेलामा गम्भीर कुरा गरेर त्यहाँनिर छोडेको हो नि त, त्यो गम्भीर कुरै गरेनन्, त्यो किन भारतको कुरा गरिदिए। भारतको निकट भएर कुरा गरिदिँदाखेरि के हुन्छ त भने थाहा छ मलाई भू राजनीतिक स्थितिले गर्दाखेरि, तर उसले के गरे, प्रधानमन्त्रीको पदमा लोभ गरे प्रचण्डले, भारतको कुरा मान्दिन थाले। त्यस पछाडि मोहन वैद्य जसलाई प्रधानमन्त्रीको पद पनि चाहिएन, संसद पद पनि चाहिएन, तर भारतको कुरा मान्दिनँ भनेर अडिग लिएर बसे। ती पनि नेता त कि जनताले बुझ्नु पऱ्यो कि यो मान्छे कुनै देशको गुलाम होइन। बरु मदन भण्डारी हेर्नुहोस्, मदन भण्डारी छोटै उमेर मर्नु पऱ्यो, षड्यन्त्र भयो मरे, तर मदन भण्डारीको नाम त अमर रह्यो नि त। प्रधानमन्त्री हुनु पऱ्यो त उसले। अहिले तपाईँ नेताहरूमा जोड्नुहोस् त, प्रधानमन्त्री भइसक्यो 10 पल्ट 5 पल्ट भयो भने के गर्नु? तर मदन भण्डारी भनेपछि मदन भण्डारी भएको छ नि त अहिले। किन भएको छ भन्दाखेरि उनको त्यो भिजन विदेशमा, जस्तै तपाईँले एउटा घटना हेर्नुहोस् है, मैले मदन भण्डारीलाई किन मान्दैछु भन्दाखेरि नि, सिके मैना के अरे आरके मैनाली र त्यो के अरे सिपी मैनाली छन् नि, सिपी मैनाली र आरके मैनाली के भन्नुभयो भनेदेखि त्यो दुईजनाको भाषण कहिले काहीँ आउँछ अथवा उनीहरूको कुरामा एक दिन बैठक थियो अरे मालेको, माधव कुमार नेपालले के भनेछन् भने त्यो फेरि ऊ हुँदैखेरि है, मदन भण्डारी हुँदैखेरि भारतको सेना ल्याउने यहाँ गणतन्त्र ल्याउने भनेछन्। खबरदार आजदेखि यस्तो कुरा नगर्नुहोस् भनेर तर्काएका छन् कसले, मदन भण्डारीले। हो, त्यो थर्काएर उनी चुप लागे। सो त्यसकै कारणले उनको मृत्यु भएको होस् त्यो मतलब भएन हामीलाई मदन भण्डारीको है। तर मदन भण्डारी भनेको मदन भण्डारी भन्न त पाइयो नि त बाबा। राष्ट्रताको लागि चाहिँ उनी चाहिँ देशभक्तको लागि चाहिँ उनी एकदम राम्रो पात्र रहेछन् भन्न त पाइयो नि त। त्यस्तै तपाईँले हेर्नुभयो भने बिपी कोइरालाले राष्ट्र मेलमिलाप नीति लिएर नेपाल आयो, किन भारतले के के स्वार्थ राख्यो उसले मानेनन्, नमानेपछि बरु म राजासँगै बरु घाँटी जोडिएको भन्दै जान्छु भनेर आए। अब त्यो त सुझबुझ गरेर बुढेसकालमा बुद्धि पुऱ्याएर आयो नि त। अब यसलाई हामीले मान्नुपर्छ क्या। त्यसले गर्दा म के रहेछ भने अब तपाईँले अघि उठाएको प्रचण्ड कुरा रत्नाकर डाकु वाल्मीकि बन्यो भने हामी त्यसलाई मानिरहेको छौँ भनेदेखि प्रचण्डज्यू तपाईँले 5000 मारेको जिम्मा लिए पनि हामीलाई मतलब भएन, अरूले पनि झापाकाण्ड गरेकै हुन्, काङ्ग्रेसले पनि सशस्त्र आन्दोलन गरेको हुन्, बिपीले पनि बम बोकेकै हुन्, हतियार ल्याएर हतियार कारोबार गरेकै हुन् भन्नु, बङ्गलादेशलाई हतियार दिएकै हुन्, यी सबै इतिहास पढिसकेको म जस्तो बबु र विजय मिश्रले के भन्छ भनेदेखि तपाईँ पनि अब राष्ट्रभक्त देशभक्त भएर देशभक्तहरूको एउटा च्यानल बनाउनुहोस्, गणतन्त्रलाई सुदृढीकरण गर्नुहोस् न। मैले त के गणतन्त्रभित्र पनि राजाको कुनै न कुनै रूप अट्न सक्छ। सिके लालले प्रचण्डलाई, प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि सिके लालले दिएको सुझाव मात्रै लागू गर्नुहोस् भनेर भन्नुहोस् त लु। तपाईँ थाहा छ मैले भने सिके लालले के सुझाव दिएको थियो भने अब राजालाई कुन रूपमा राख्ने भन्दाखेरि राख्न सकिन्छ, मन्त्री सभाको सुविधाहरू सबै दिएर संवैधानिक उसमै संविधानमै व्यवस्था गरिदिएर धार्मिक र सामाजिक गतिविधि गर्ने गरी राजा राखिदिनुहोस्। विश्वको मन्दिर खोल्न पनि जान्छन् भारततिर पनि, नेपालको राजा भन्ने हुन्छ, सुविधा एउटा भिन्नै खालको हुन्छ। उसले मन्त्री भने त्यहाँनिर भिन्नै एउटा ऱ्याङ्क राखिदिएर भइहाल्यो होइन, सम्मानित पद राखिदिएर गरिदियो भने भइहाल्थ्यो। त्यो गणतन्त्र पनि सम्भव छ क्या त्यो। मैले त्यही भएर मैले तपाईँलाई के भनेको थिएँ, मैले फेरि यो शब्द भनेको होइन, शब्द भनेको बलबहादुर केसीले त्यो रिपोर्टर्स क्लबमा भाषण गर्दा भनेको उहिले उही अहिले हो त्यही संविधान सभाको बेलामा के गर्ने भन्ने होला। के भन्छ, सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक राज संस्थात्मक हिन्दू अधिराज्य राखिदिए भइगयो नि भन्थे क्या त्यसले, देशको अटाउन सक्छ भन्थे। अब यो विकल्प पनि छ। त्यसैले मित्रता नवीकरण गर्ने, राष्ट्रवादीहरूको मित्रता नवीकरण गर्ने हो कि प्रचण्डजी कि साह्रै सिरियस भयो सोच्नुपर्छ भनेको त्यतिकै फेरि प्रतिपक्षको भूमिका भएर मैले बोलेको मात्रै भन्ने हो।
होइन, उहाँले भनिराख्नु भएको त मैले जे बोलिरहेको थिएँ एक वर्ष अगाडि, जे समीक्षा गरेका थिएँ, मेरो सरकार एक वर्ष अगाडि जे नियतले ढालिएको थियो त्यो ठ्याक्कै पुरा भयो। दलाल बिचौलिया हाबी भए, सरकार सुशासनको पक्षमा निरीह जस्तै भयो, खुल्लम खुल्ला मन्त्रीले घुस खाइराखेका अडियोहरू सार्वजनिक हुन सकेका छन्, प्रधानमन्त्रीले बर्खास्तगी गर्न सकेका छैनन्, प्रश्न पारिरहेछन् नि त प्रचण्ड।
उनी कतिपल्ट प्रधानमन्त्री भए, एउटा वरिष्ठ वकिल शम्भु थापाले हामी घुस खान्छौँ, न्यायाधीशहरू घुस खान्छन्, हामी घुस खुवाउँछौँ भनेको भिडियो त आउट भएको थियो नि। प्रधानमन्त्री भएपछि उसलाई कारवाही गरे, त्यस पछाडि कतिपल्ट प्रधानमन्त्री भयो नि त। अनि अब त्यो घुस खान्छौ र खुवाउँछौ भन्ने, न्यायाधीशलाई खुवाउँछौ भन्ने त मान्छेले कारवाही भएछ भने बोली हिँडेछन्। अनि जब त्यो मन्त्रीले बोलेको छ लुकी लुकी, उसले त बकाइदै मास मिडियामा आएर बोलेका छन्, यो मन्त्री त लुकी लुकी बोले, कुन चाहिँले रेकर्ड गरेको हो नि त भन्नु न।
तर गलत त गलतै हो नि डाक्टर साहब।
कस्तो त्यस्तो गलत सबैले सुन्नुहोस् न, सुन्नुहोस् त्यो गलत सुन्नु न, त्यो गलत त्यस भए सुन्नुहोस्
प्रधानमन्त्रीको नेतृत्वमा सुशासन आयोग हुने, प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने, अनि नाकै मुनि आफ्नै पार्टीका मन्त्रीले बटाबट घुस त्यसरी खाएको स्वीकार्दाखेरि या प्लिज
सुन्नुहोस् न तपाईँ, सुन्नुहोस् न मेरो कुरा, मेरो जवाफ मैले प्रचण्डलाई त्यो जवाफ दिन्छु कि अरूलाई भने, अरूले भनेको अरूलाई म अरूले भनेकोलाई त सदर, तर प्रचण्डलाई म जवाफ के भन्छ, त्यसो भए तपाईँकै कृष्णबहादुर महराले त्यो चाइनिजसँग कुरा गर्दाखेरि हामीलाई त यति पैसा चाहिन्छ, यति पैसा चाहिन्छ, यति यति सांसद किन्नुपर्छ भनेर भनेको रेकर्डको आधारमा उनलाई साधारण सदस्यबाट माओवादी हटाउनु भयो कि हटाइसकेको छ?
या
आज समाचार आयो हटाएको छैन, उहिले हो नि त। आफ्नो चाहिँ नहटाउने, आफ्नो केटाहरूले गरेको रेकर्डको चाहिँ चाहिँ नबोल्ने, अनि अर्काको खेदो खन्ने भनेको त त्यो प्रतिपक्षको भूमिका निर्वाह गरेकोले, प्रतिपक्षको भूमिका मात्रै निर्वाह गरेको हो भने ठिक छ तपाईँको यो भनाइ, तर तपाईँको जिम्मेवारी अभिभावकको भूमिका निर्वाह गर्ने हो भने पहिले कृष्णबहादुर महरालाई साधारण सदस्यबाट निकाल्नुहोस् पार्टीबाट, त्यो टेप रेकर्ड भएकोले। त्यस पछाडि यसको विरुद्धमा तपाईँले बोल्नु तपाईँ पछाडि लाग्छु, नत्र त आफ्नोलाई चाहिँ लुकाउने अनि अर्काको विरुद्धमा बोल्ने भने मैले के देखेको छु भने चाहे त्यो काङ्ग्रेसको होस्, चाहे त्यो एमालेको होस्, चाहे त्यो मधेसवादी होस्, चाहे माओवादीको होस्, चाहे राप्रपाकै किन होस्, घुस नखाने मन्त्री कोही छैनन्। हो कसैले रेकर्ड फोनमा बोलेनन् होला भिन्नै कुरा होइन, उसको फोनमा आउट भयो भिन्नै कुरा, तर नखाने कोही नभएपछि त्यसलाई कारवाही गर भनेर कराउनु चिच्याउनु बेकार छ। यो खानेको लागि मन्त्री भएको छन्, कति पैसा तिरेर मन्त्री भयो होलान्, अनि बिचरालाई हटाऊ भनेर भनेको उसको व्यापार चलोस् न कम्तीमा, हटाएर के हुन्छ, पैसा असुल हुन्छ? त्यहाँ त लहरो तान्दा पर गयो, तिनजनालाई कारवाही गर्नु पऱ्यो। दिने मान्छे, दिने वार्ता गरिदिने मान्छे को छ? अर्को पार्टीको मन्त्री भइसकेको मान्छे छन्,
होइन, त्यहाँ त रञ्जिता श्रेष्ठको नाम सार्वजनिक भयो त डाक्टर साहब।
त्यही भने त मैले दिने मान्छे भने। अब लिने मान्छेले बा भन्ने शब्द प्रयोग गरेको छ भन्ने आयो फेरि। यो तिनवटा कुरा, तिनवटालाई कारवाही गर्ने हिम्मत अदालतको छैन, तपाईँ प्रचण्डको हुन्छ।
यसले एक खालको नेक्सस कनेक्सन देखायो कि देखाएन डाक्टर साहब कि पूर्व मन्त्री, त्यो पनि भूमि सुधार मन्त्री, भूमि सम्बन्धी विषय छ, त्यहाँनिर बिचौलियाको रूपमा काम गरेको देखियो।
अब हामी सुन्नु
एउटा पार्टीको अध्यक्ष कसरी घुस नभइकन काम हुँदो रहेछ, मलाई तनाव छ भन्ने कुराहरू हुन्। सार्वजनिक रूपमा दर्ता भएका सञ्चार माध्यमले यो त रञ्जिता श्रेष्ठ नै हो भनेर किटान गरिसकेको परिस्थिति छ। उहाँ एउटा पार्टीको आजको दिनको अध्यक्ष। अब त्यति मात्र होइन, त्यो जो मन्त्रीले होइन त्यहाँ ल्याएर केटाहरूले पैसा छोडेछन् एउटा, कहिले चाहिँ नि मैले 1 रुपियाँ खाएको छु भने यी खालका अभिव्यक्ति, कहिले फेरि चाहिँ स्वीकार गरेका कुराहरू सार्वजनिक रूपमा सञ्चार माध्यममा सार्वजनिक भएका विषय, त्यति आफूले मात्र खाएको होइन, अर्को मन्त्रीले पनि त्यसले खाइसक्यो गर्दैन, यो खालका समेत कुराहरूले के कुरा झल्काइराखेको छ डाक्टर साहब?
हो, यो के भने नेपालमा संसदीय व्यवस्था नफापेको, संसदीय व्यवस्थामा जसरी चुनाव जितेर आउनु पैसा खर्च हुन्छ, कृष्णप्रसाद भट्टराईलाई झलझल सम्झिन्छु म यतिखेर। जबसम्म यो घुस के अरे पैसा खर्च गरेर चुनाव गर्ने सिस्टम जबसम्म रहन्छ तबसम्म भ्रष्टाचार मौलाइरहन्छ भनेको थियो कि कृष्णप्रसाद भट्टराईले। अब त्यो भएपछि तपाईँले एउटा त्यो बिचरा गुप्ताजीको मात्रै कुरा होइन नि, यहाँ त रौनियारजीको कुरा मात्रै होइन नि त, यहाँ त सारा मन्त्रीहरू दुईवटा प्रधानमन्त्री फसिसकेका छन् रेकर्डमा, तेस्रो प्रधानमन्त्री अर्को अर्को भन्दाखेरि कोही बाँकी छ? मिलाएर खाने हो क्या तिनीहरूले, मिलाएर खाँदाखेरि आफ्नो भाग नपाउनेहरूले फेरि विरोध गर्ने हो संसदमा, अरू कसैले होइन। भाग नपाउनेहरूले विरोध गर्ने हो, पाइसकेपछि फेरि विरोध गर्दैनन्। एनसेलमा विरोध कहिले गरेर सुन्नुहुन्छ उनले? प्रचण्डले कहिले गर्छन्? किनभनेदेखि सबै काले काले मिलेर खाउँ भाले गरिसकेका छन्। खाना तर खाना जन्मेको हो, खाऊ भन्छु म त के फेरि।
खान जन्मेकै हो तिमीहरू, घुस खाऊ। अब त घुस खाएको कुरा हामी किन गर्ने? बरु सत्ता परिवर्तन गरौँ, जनतालाई जागरण गरौँ, घुस नखाने किसिमको पोलिसी बनाऊ।
पोलिसी छैन र डाक्टर साहब, उहाँ भ्रष्टाचार निवारण सम्बन्धी ऐन छ, अब उहाँ प्रधानमन्त्रीको स्लोगन छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न,
छैन, खै छ हो। सुन्नु, जस त्यो ऐनमा त्यसमा चाहिँ तपाईँले हेर्नुभयो भने बरु त्यो अख्तियारको प्रमुख, प्रधानमन्त्री, राष्ट्रपति यस्ता पदहरू प्रत्यक्षबाट निर्वाचित गरिदियो भने अनि नियुक्ति गर्छ जुन प्रधानमन्त्रीले, त्यसैले भ्रष्टाचार गरेको कसले कारवाही गर्छ? जसले नियुक्ति गर्यो उसैलाई कारवाही गर्न सक्छ, उसले सक्दैन बिचरा। कानुन त्यस्तो छ, लाचार हुन्छ बिचरा।
लाचार हुन्छ भनिसके पछाडि यो व्यवस्थाभित्रकै दोष देखियो डाक्टर साहब।
भो व्यवस्थाभित्रको दोष दिएको। अब यसलाई कसरी गर्ने? विकल्प फेरि छैन, राजावादीहरू छ नि विकल्प। राजावादी त एकदम पुरा राजा आयो भने पारस जस्तोलाई त राजा मान्न खोजिरहेछ। अब यस्तै छ जस्तो।
होइन, राजावादीहरूले त संवैधानिक राजा भन्छन्, त्यो संवैधानिक दायराभित्रको राजा र अहिलेको राष्ट्रपति एउटै हो नि, त्यो समस्या भएन डाक्टर साहब।
त्यसो म
तर यहाँनिर प्रधानमन्त्री
कहाँ तपाईँ सबै राजावादीले कहाँ संवैधानिक भन्छ हौ? राम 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 हो, व्यक्ति त हो नि हो।
होइन, व्यक्ति पिछेका छन् राजा पनि, त्यसमा जानु परेन डाक्टर साहब। तर यहाँनिर चाहिँ मैले जान्न खोजेको चाहिँ प्रधानमन्त्रीले त कम्तीमा त्यो अडियो सुनिसके पछाडि, विचार गरिसके पछाडि त्यस्तो खालको विषय योभन्दा अगाडि जब 70 करोडको सम्बन्धित अर्को मन्त्रीकै आएको थियो, त्यति बेला चाहिँ एक खालको नजिर बनाएको प्रधानमन्त्री अहिले चाहिँ यत्रो सञ्चार माध्यम कराइरहेछन्, खै त प्रधानमन्त्री नेतृत्वको सुशासन आयोगले सुनेन कि क्या हो त्यो अडियो, दुनियाँ लोक लजाइसक्यो भनेर सञ्चार माध्यमले ब्यानर न्युज बनाइरहेछन्, अन्य मिडियाहरूमा चाहिँ यसरी चाहिँ आइरहेको छ, नागरिक समाज कराइरहेको छ, प्रमुख विपक्षी दलका नेताहरूले भटाभट इभन गगन थापाले पनि प्रधानमन्त्रीज्यू बर्खास्त गर्नुहोस् मन्त्रीलाई भनेका छन्, शेखर कोइराला काङ्ग्रेस सड्के किनाराको साक्षी भनेर ट्विट गरेर बसिरहेका छन्। यी तमाम कुरा हेर्दै प्रधानमन्त्रीले चाहिँ किन सम्बन्धित मन्त्रीले डाकेर क्याबिनेट गरेको छ, त्यस पछाडि अब यो सम्बन्धी विषय त छानबिनको दायरा बर्खास्तगी हो कि जस कारबाहीको दायरामा आएको परिस्थिति नै छैन डाक्टर साहब, किन अहिलेसम्म?
जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि एउटा मान्छे पसेर त्यहाँ ट्याक्स त यताउता गर्दै गयो हो नि त, अनि त्यो सिसी क्यामेरा मुसाले खाइदिएकै हो नि त, खाएको त होइन, खाइदिएको भनेको कुरा हो नि त।
हो
त्यतिखेर राजीनामा दिनलाई बचाएर फेरि ल्यायो त, त्यो म विजय मिश्रले ल्याएको कि प्रचण्डले ल्याएको त? सोच्नुहोस् तपाईँ आफै। अनि त्यो गरेर देखिसकेपछि यिनीहरूले त्यो राजीनामा दियो भने म भन्दिनँ क्या, अब राजीनामा फेरि ल्याइहाल्छन्, त्यही ल्याएछ जनार्दन शर्मालाई। कहाँ प्रक्रिया पुर्याएर चोख्याउनु त हो। अब त्यो प्रक्रिया पुर्याएर चोख्याउनलाई राजीनामा दियो भन्नु म भन्दिनँ। त्यही भएर म समग्रमा के भन्छु भने यो व्यवस्थै गलत छ। मैले नेपाली समाजवाद भनेर त्यसै लेखेको होइन किताब हेर्नुहोस्, मैले विवेकीकरण अभियान भनेर त्यसै चलाएको होइन हेर्नुहोस्। यो घुस खानेलाई गाली गर्नु थाल्नुभयो भने त तपाईँको समय त्यसैमा बर्बाद हुन्छ। 3 करोड नागरिकमध्ये 50 लाख मान्छेहरू यहाँ केही न केही ठाउँमा घुस खाएकै छन्। अब 50 लाखलाई गाली गरेर बस्छु, त्यसमध्ये एउटा त्यो अहिलेको तपाईँको मन्त्री पनि हो। 50 लाख मान्छे नेपालीहरूले मौका पायो भने घुस खाएका छन्। मैले के भनेको छु, प्रत्येक नेपाली नागरिकले जब जिल्ला प्रशासनमा अथवा मालपोतमा अथवा अरू कार्यालयमा जान्छ नि कुनै काम गराउनलाई, कृष्णप्रसाद भट्टराई स्वयंले प्रधानमन्त्रीको हैसियतले 50 रुपियाँसम्म त्यो मालपोत सालपोत के केमा खाएको चिया खानिदिएको पैसालाई भ्रष्टाचार भन्दैन भनेर बोलेकै थिए है, बोलेको हो नि त। अब एक दिन ढिलो गरिदियो भने 5000 खर्च हुन्छ बस्न खान, अनि 1000 दिँदा सल्टी दिन्छ कसले नाफै, ऊ त नाफैमा गइरहेको हुन्छ, उसले 1000 दिए पनि नि हामी यता घुस देख्छौँ, तर जो सेवाग्राही हुन्छ उसलाई त नाफा हुन्छ कि म बसेको भए 3000 खर्च, राति लज भाडा खाना बस्न अनि 3000 खर्च हुन्थ्यो, 1000 मेरो काम सल्ट्यो, ऊ त खुसी भएर गएको हुन्छ नि त। यसपालि त मेरो बस्नै परेन, एकै दिनमा 1000मै गरिदिएँ, मेरो 2000 बच्यो भनेर ऊ गइरहेछ, हामी यहाँ घुस खायो घुस खायो भनिरहेको छौँ। जसले त घुस दिएको छ नि, तपाईँले भन्नु घुस खाएको दिएको, त्यो घुस दिएको मान्छेलाई मलाई यदि घुस दिएँ मलाई यदि फाइदा हो खुसी, ऊ रमाइरहेको होला, हामी चाहिँ घुस खाइ करायो बेकारमा कराउनुहुन्छ। जसले दिएको छ उसले फाइदा भएर दिएको छ क्या त्यहाँनिर। अब यिनीहरूले पार्टी चलाउनु परेन, पार्टी चलाउनु पऱ्यो नि त, अनि पार्टी चलाउनलाई खर्च आयो नि त, कहाँबाट खर्च, यस्तै यस्तै खर्च लिनु त हो। अब त्यो डनहरूले पैसा उठाइरहेको हुन्छ नि त, हप्ता उठाएको जस्तै, त्यही प्रवृत्ति हो यो पनि हेर्नु उठाएको तिनीहरूले। त्यसैले मैले घुस खाने दिने मान्छेलाई पेलेर जबरजस्ती लिएको भने हुन्छ, उसले पनि त्यसबाट कमाइरहेको हुन्छ क्या, उसले ऊ दिने मान्छे राजी खुसी भएर दिइरहेको छ भने तपाईँ हामीलाई किन टाउको दुखाइ?
होइन, अनि त्यसो भए के खुल्लम खुल्ला सुशासन भन्ने अनि घुस भ्रष्टाचार मौलाउन दिइराख्ने?
कमिसन दिनु पऱ्यो, दिने हो त। अनि त्यसो भए त नि सब व्यवस्था हट्छ त। यो नमौलायो भने उसले पनि खाने, उसले पनि खाने, उसले पनि खाने, अनि देश टाल पल्टी गर्ने विश्वले घोषणा गरिदियो भने अन्य परिवर्तन हुन्छ। नत्र म त के भन्छन्, हामी घुस खाएकोलाई कारवाही गरौँ भन्यो भन्छ, उसले प्याट्ट कारवाही, हाम्रो बोली चुप, त्यसलाई यसो हटाइदिन्छ चुप। गोकुल बास्कोटालाई हटायो त केपी ओलीले, फेरि चुनाव जितेर आयो त, जितेर आयो भने त धेरै भोट जितेर आयो के।
अनि जनता कस्तो छ नि त? अनि हामी कराएर हुन्छ बेकार, त्यसले घुस खायो हटायो भन्नु, अनि त्यही भएर चुनावमा जितेर आयो भने फेरि के भन्नु हामी? फेरि जनताले त्यसलाई अनुमोदन गरिदिइसके। पटक पटक घुस खाएको कारबाही छ यहाँ, तर जनताले पटक पटक तिनीहरूलाई जिताएर पठाएको छ भने हामी बोल्ने मान्छेहरूलाई बेकारमा किन टाउको दुखाइ भन्छ नि उनीहरूले।
अनि यो राज्यमा चाहिँ डाक्टर साहब आजको दिनमा दण्डहीनताको चाहिँ नि जस्तोसुकै परिस्थिति नै सिर्जना भएको, जसले जे गरे पनि त्यसमा कारबाही कसैलाई कोहीले पनि नआउने भयो। अब सार्वभौम भनिएको संसदमा त्यहाँ विधेयकमा कसैले केही ट्विस्ट गरिदियो भने पनि लाचार बन्नुपर्ने परिस्थिति, त्यो केही पनि नहुने रहेछ। अन्य अब यो चाहिँ हाका हाकी खाएकै हो भनौँ भने पनि अब पछि त गोकुल बास्कोटाले त स्वीकार नै हानिदिया हो समेत भने है।
त्यो बेङ्गा भने फेरि कहाँ हान्नेको भने त बेङ्गा 6 अरब के अरे 6 अरब हान्ने भने 6 अरब हान्ने के को भन्दाखेरि 6 अरबको बजेट ल्याएर मैले यहाँनिर रोड बनाएँ भने नि त, फेरि त बेङ्गा गरे हो नि त। तपाईँ पुरा
खैर अब जे यो जुन परिस्थिति सिर्जना भयो त्यसो भए जसले जे जस्तो सुकै गरे पनि आनन्दले पाउने परिस्थिति सिर्जना भयो नि त अब
राजनीति भनेकै त्यही हो समग्र भन्दाखेरि। यिनीहरूले थोरै सेवानीति ल्याएछ, राजनीति गरे हो नि त। राजनीति भनेको सबैभन्दा खराब, साम दाम दण्डभेद सबै प्रयोग गरेपछि दाजुभाइमा मारामार गरेर सत्ता लिन्छन्। तपाईँ पुरानो कथा हेर्नुभएको छ त, कसैको सम्पत्ति लुटेर लगिदिएको हुन्छ, राम्रो छोरी देख्यो भने बिहा गर्छु भनेर युद्ध गरेका घटनाहरू पहिले धेरै छन्। अनि राजनीति गर्ने मान्छेहरू शुद्ध एकदम नैतिकवान हुन्छ भन्ने छ? छैन नि त। हो, अरूको दाँजोमा यी नेपालको अलिकति खुइले, किनभनेदेखि कसम खान्छन् म के अरे भ्रष्टाचार गर्दिनँ भनेर, तर सबभन्दा भ्रष्टाचार बढी गर्ने तिनीहरूकै नाम दर्ज हुन्छ। त्यही भनेकै राजनीति हो क्या। राजनीति पेसाको सौन्दर्यता भनेकै घुस खान सक्नु, घुस खायो भनेर हल्ला गरेर मुसु मुसु हाँसेर बसेर जनतालाई बेकुफ बनाएर भोट फेरि जित्नु, फेरि आउनु, खाएँ त केही मैले जनताले जिताइहालेँ। अब साम दिएर त्यही गोकुल बास्कोटाले भन्दैन अहिले, तिमीहरू कराएर हुन्छ, यो जनताले मलाई जितिसके भनिसक्यो त।
भनिसकेका छन् उनले।
अनिखेर त्यो भएपछि अनि लाज लाग्छ नि हामीलाई भन्नलाई।
अनि यो सबै प्रकरणमा ल छोडिदिउँ, अनि नेपाली काङ्ग्रेस जो चाहिँ नि जसले एमालेसँग अथवा काङ्ग्रेस एमाले दुइटै मिलेर सुशासनको प्रत्याभूति अघिल्ला सरकारले दिएनन् भनेर बनाएको यो गठबन्धन, गगन थापा सार्वजनिक मञ्चबाट प्रधानमन्त्रीज्यू त्यो मन्त्रीलाई बर्खास्त गर्नुहोस् भनेर कुर्ल्या कुर्ल्या गर्ने चुइक्क, शेखर कोइरालाले त सामाजिक सञ्जालमा उल्लेख गरे छड्के किनाराका साक्षी भइयो नेपाली काङ्ग्रेस यस्तै रहेछ यहाँको चलन, यस्तो खालको भन्न थाले।
पार्टी फुटाउनुहोस्,
अप्सन छैन।
शेरबहादुर देउवाले फुटाएर गएको थियो, तपाईँले फुटाउनु के फरक पर्छ र? फुटाइदिनुहोस्। साँच्ची किराँत कति बस्नुहुन्छ त? कोइराला परिवार साँच्ची किराँत बस्ने समूह चाहिँ जात नै होइन के, जहाँ उनीहरू उभिन्छन् त्यहाँबाट लाइन सुरु हुनुपर्छ भन्ने हो नि त। गर्नुहोस्। तपाईँकै पुर्खाको हेर्दाखेरि म भन्छु, मातृका कोइरालाले पार्टी फुटाइदिएको थियो त, फुटाएको होइन त। अब मातृका कोइरालाको ले फुटाइदिएपछि तपाईँ पनि फुटाइदिनुहोस्, सक्यो क्या। तर त्यत्तिकै त्यो टाँसेर बसेर के गर्नु, बेइज्जत भइरहेछ। तपाईँको कुरा कसले सुन्दैछ? कहीँ सुन्दैन, कहीँ सुनेको छैन। भारतले पनि सुन्दैन, अमेरिकाले सुन्दैन, चिनले पनि सुनेको देख्दिनँ। अनि देउवालाई जतिको देउवाले भनिदिइसक्यो त, मलाई पनि गिरिजाबाबुले निकाल्नु भयो अनि मेरो अर्को पार्टी खोलेँ भनेर, अनि तपाईँ पनि खोल्नुहोस् भन्दै गयो। त्यो त आँ गर्ने अलङ्कार बुझ्छ नि त, खोल्नुहोस् पार्टी, गर्नु गर्ने गगनको त कुरै नगर्नुहोस्। अब
किन? उनले त प्रश्न त खडा गरिरहेछन् नि त सरकार।
प्रश्न कि राजीनामा देऊ भनेपछि राजीनामा देऊ, पहिले आफ्नो मन्त्री राजीनामा लाउनु पऱ्यो नि त गृहमन्त्रीलाई।
रमेश लेखकलाई
खोइ त्यो भन्छन्, बोल्छ नि त उसले, उनको भन्दा पनि खतरा होइन रमेश लेखक केस।
50 लाख दिनको भनेर आइछ।
त्यही त। अनि त्यो रमेश लेखकलाई राजीनामा देऊ भनेको भए उसले, अनि यो भनेको म गगनको पछि लाग्थेँ होइन, मैले गगन गनगने भने थाहा पाइसकेको छु पहिले तपाईँलाई, मैले पटक पटक भने गगनको त कुरै नगर्नु, गनगने मात्रै हो, मासले के हुटिङ गर्छ त्यही बोल्ने मात्रै हो उसले त, भिजनै छैन के। उनी स्वास्थ्य मन्त्री हुँदाखेरि भिजन एउटा भिजन चाहिँ ल्याए, स्कुलहरूमा एउटा नर्स राख्नुपर्छ भनेर मेडिकलको सम्बन्धी एकदम राम्रो गरेको थियो, स्वास्थ्यको लागि चाहिने एउटा थिए। त्यसबाहेक स्वास्थ्य उपचार गर्न खर्चै दिने राजनीतिलाई भन्थे, उनकै पालामा झन् 50 लाख के अरे सुजाता ल एउटा कुनै सदायले अथवा कुनै चमारले, कुनै डोमले अथवा कुनै सुकुम्बासी मानिसले लगेको भए उपचार खर्च, त्यसको लागि वाह भन्थे, गरिबलाई दियो भनेर। सबैभन्दा बढी सम्पत्ति हुने सुजातालाई 50 लाख पैसा दियो, लाज लाग्दैन गर्नु गर्नेलाई। अब यसको उसको विश्लेषण गरेर हुन्छ, उसले बोलेको त मासमा त्यहाँ को थियो होला नि, त्यहाँ छौडी खानुपर्ने थियो बोले, तर त्यो उनले यो मन्त्रीको राजीनामा माग्नुभन्दा अगाडि योभन्दा अगाडिको मन्त्रीको आफ्नै पार्टीको राजीनामा मागे कि मागेन त, अथवा धनराज गुरुङको राजीनामा मागे कि मागेन, पहिले धनराज गुरुङको कुरा थियो नि त, धनराज गुरुङ अहिले साँच्चै के छन्?
नेपाली काङ्ग्रेसभित्रै छन्,
हो, उनलाई उपसभापति छन्।
उपसभापति छन्,
अब उनलाई उसले उनको विरुद्धमा बोलेको कहीँ सुन्नुहुन्छ? छैन सुनेको त। त्यसैले तपाईँले एक पाटो मात्रै बोलेर हुँदैन के, पाटे नेता भन्नु पर्यो त्यो फेरि। अब गनगने छोडेर पाटे नेता भयो भन्नु पर्यो अब गगनलाई, त्यो पनि भन्न मिलेन फेरि। त्यसैले गनगनेले जे बोल्छन् त्यो के हुन्छ भनेदेखि हो विद्यार्थी जीवनमा बोल्ने बानी थियो, गरे केही गर्छ। अरूको दाँजोमा फेरि राम्रो छैन, फेरि अरू हुन्छ नि यहाँ चौवन्य नेताहरूभन्दा उनी फेरि राम्रै छन् फेरि, तिनी पनि नभएको भए त त्यो बोल्ने मान्छे पनि त्यति छैन फेरि, त्योभित्र तिनी राम्रो मान्छे छन्। त्यो चाहिँ फेरि बोल्नको लागि एउटा भाँटले भाँट हुन्छ नि गएर बोल्ने, त्यस मामलामा उनी ठिक छन्, पार्टीको सिद्धान्तहरू बुझेको छन्, किताबहरू पनि निकालेका छन्, लेखेको पनि छन्, बोलेको पनि छन्। यस मामलामा पार्टीमा त्यस्तै मान्छे चाहिने हो, तर आम पब्लिकको नजरमा फेरि ठिक छैन। पार्टीको नजरमा त एकदम बेस्ट भइहाल्यो, त्यही भएर त महामन्त्री जितेका छन्। हामीले त आम पब्लिकको आँखाले हेरिदिनु पऱ्यो नि। मेरो आफ्नै व्यक्तिगत नजरले हेर्ने हो भने त के छ भने अरूभन्दा कम घुस खाएका छन्, यिनले घुस खाएको प्रमाणै भएको छैन। अरू कति घुस खाने मान्छेहरू यहाँनिर प्रधानमन्त्री भइसके, बिचराले कहिले प्रधानमन्त्री हुनु पाउँछन्? अलि बढी घुस खाऊ अनि प्रधानमन्त्री हुन पाउँछ भन्नु पऱ्यो। त्यो व्यङ्ग्य गरेर भन्दाखेरि त घुस खाने मात्रा बढाऊ
अनि मात्रै प्रधानमन्त्री।
अनि मात्रै प्रधानमन्त्री हुन्छ, योग्यतै पुगेको छैन अनिखेर भनेर भन्ने यसरी।
डाक्टर साहब, यो देशमा चाहिँ यो सेटिङ रूपी भ्रष्टाचार जुन छ नि, यो काण्डै काण्ड आउँदाखेरि पनि सरकारका मन्त्रीहरूमाथि कैयन प्रश्न खडा हुँदाखेरि पनि अब नेपाली काङ्ग्रेसले पनि गर्ने भन्ने खालको परिस्थिति देखा पर्यो। अब यो प्रकरणमा चाहिँ यी प्रचण्डले अहिले विरोध गरे जस्तो पनि कतै अब आलो पालो सबैले मिलेर खाने पाइहालिन्छ, अब फेरि प्रधानमन्त्री पनि यिनै तीन टाउका बिच घुमिफिरी हुने त हो। त्यो परिस्थितिमा लु भाग नपुग्दाखेरि कराए यसो दिइराख्ने, त्यस पछाडि फेरि जसले जसो गरे पनि हुने, यो कतै परिस्थिति यो त होइन डाक्टर साहब?
यो त काले काले मिलेर खाउँ भाले भनेर मैले पटक पटक भन्दैछु होइन। अब यो चाहिँ के भने मिलिजुली भ्रष्टाचार गर्ने संस्था छ क्या यहाँनिर। राजनीतिक पार्टी भनेको कम्पनी रजिस्टर कार्यालयमा दर्ता गरेको ठिक हुन्थ्यो, निर्वाचन आयोग दर्ता गरेर बेकार गरौँ भन्ने मैले बारम्बार भन्थेँ। कम्ती हिसाब किताब त आय व्यय त राख्थेँ भन्ने खालको मलाई लागेको हो। तर नेपाल मात्रै होइन रहेछ क्या फेरि, त्यो अरू देशमा त्यसो। सिजिपिङ कहाँ छन् अहिले त?
चाइनामा।
आइसी सार्वजनिक भए कति दिन भइसक्यो सार्वजनिक नभएको, के भयो हेर्नुहोस् त। सिजिपिङ चाइनामा त छन् भन्नु हो, चाइनामा छन् त, कहाँ छन् त? विश्वको मिडियाले लेखेको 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 छ, खै कता हराए, के गरे, कुनै ठुलो मिसनमा छन् कि अथवा पार्टीले त्यहाँनिर फेरि उसलाई गु गरिसक्यो कि भने कुनै देशको पनि बुझ्नु भएन। राजनीति भनेको यस्तै हुँदो रहेछ कि मैले त्यही भएर राजनीति गर्ने मान्छेहरू जति बढी खुरापात गर्न सक्यो त्यति ऊ सफल हो भन्ने लाग्छ मलाई। राजनीति गर्ने मान्छेले यो गालामा हिर्काए अर्को गालामा थाप्नु हुँदैन के, डनहरू भेला गरेर डन प्रवृत्ति गर्नुपर्छ अथवा महाडन बन्नुपर्छ। राजाहरूको पनि महाराजा अथवा सम्राट भन्छन् नि, त्यसरी डनहरूको पनि महाडन बन्यो भने बल्ल प्रधानमन्त्री पद हुने योग्यता पुग्छ नेपालमा।
हजुर सब, यो एकपछि अर्को गरेर यो विवादित हुने परिस्थिति, अब एउटा मन्त्री राजीनामा दिने, यसले चाहिँ एक खालको नजिर सिर्जना गर्छ कि गर्दैन अन्यहरूलाई, खास गरिकन अरूसँग पनि जे जे प्रश्नहरू खडा भएको छन्, भूमि सुधार मन्त्रीमाथि पनि छ, अन्य कैयन जुन छ, भलै यो सरकार त अब विवादको घेरामा छ, यहाँले प्रश्न पारिदिइराख्नु भएको छ।
यो के भनेदेखि त्यो राजीनामा पहिले नै दिनुपर्ने हो उनीहरूले होइन। तर अब तिनीहरूले के हुन्छ भने तपाईँले गोकुल बास्कोटाको प्रवृत्ति भने नि मैले के भन्छ भने कहिलेकाहीँ गोकुल बास्कोटा धेरै इक्जाम्पल दिएँ हामीले, तर अरू अरू त्यो अर्थमन्त्रीको पनि इक्जाम्पल दिएँ तपाईँ जनार्दन शर्मा, धेरै प्रेसर भएपछि राजीनामा आउँछ। राजीनामा आएपछि फेरि उनीहरूलाई यसो चोखाइ पोखाइ गरेर कि त त्यही सरकारले फेरि राखिदिन्छ कि होइन भने फेरि संसद चुनाव भयो भने जितेर जनताले अनुमोदन गरेर फेरि सांसद बनाइदिन्छ, फेरि मन्त्री हुन्छन्, फेरि मन्त्रालय आएर डकारछन् अनि हुङ्कार गर्छन्।
हजुर
अनि हामी जस्तो मान्छेले के भन्नु पर्यो भने के राजीनामा मागिराख्ने, राजीनामा दिएर चाहिँ के हुन्छ त जनता, कि त सरकारले फेरि अनुमोदन गरिदिन्छ, त्यहाँ भने काहीँ मुद्दा पऱ्यो भने त मुद्दामा पनि फेरि चलखेल हुन्छ, लास्टमा गएर नत्र फेरि 5-5 वर्ष भने चुनावमा जनताले अनुमोदन गरेर जिताएर पठाइदिन्छन्।
हजुर।
अब यो भइसकेपछि यो व्यवस्था ठिक हो त? व्यवस्थैमा केही गडबड छ। अब सिनो भइसकेको नेतालाई फ्याल्नुपर्छ भनेर भनिसके रामकुमारी झाँक्रीले, उनलाई 1 नम्बर दिन्छु म त्यसमा चाहिँ होइन, कम्तीमा अस्तिसम्म 0-0 नम्बर दिइरहेको थिएँ, त्यसमा चाहिँ सिनो भइसकेको स्वीकार मैले गरेको होइन, रामकुमार झाँक्रीले गरिसकिन् भनेपछि उनले सिनो भइसकेको एउटा प्रधानमन्त्रीलाई स्वीकार गर्नु मतलब अरू धेरैलाई उनले सिनो देखेका छन्। अब सिनोहरू मिल्काउने अभियान सुरु गर्नु पर्यो।
सिनो अब यो नेतृत्व त विवाद डाक्टर साहब, मैले अघि पनि जसरी जिज्ञासा राखेँ, पटक पटक एउटा नेतृत्व मात्रै होइन, सबैका नेतृत्व विवादमा देखिन्छ। नेपाली काङ्ग्रेसभित्र शेखर कोइराला गुरगुर गर्छन्, अन्य अन्य चाहिँ एक खालको देखिन्छ। शेरबहादुर देउवालाई विश्वप्रकाश शर्माले त तपाईँ प्रधानमन्त्री पनि नबन्नुहोस्, पार्टी अध्यक्ष नि छोड्नुहोस्, यी खालका कुराहरू ती गरेकै परिस्थिति हो। एमाले भित्र विद्या भण्डारीको इन्ट्री हुने साथै म त अध्यक्ष भन्ने त्यहाँ हुने साथै नेतृत्व बारेमा बोल्ने होइन भनेर निर्देशन जारी भएको छ, नोटिस गरेको छु त्यहाँ भनेर त्यहाँका नेताहरू भन्न थालेका छन्। माओवादीमा त्यस्तै छ। अब यो त राजावादीसम्म आइपुगेको परिस्थिति छ। नवराज सुवेदी पनि नेतृत्वबाट अब क्विट भएको परिस्थिति छ। राप्रपामा त राजेन्द्र लिङ्गदेनमाथि पनि प्रश्न। यो सबै राजनीतिक दलका नेतृत्वहरूमा एक्कासी एकैपटक यसरी प्रश्न खडा हुनुको अर्थ के हो डाक्टर साहब?
राजनीति गर्नु भनेको अरूको भरिया बन्नलाई होइन नि, अरूलाई भरिया बनाउनको लागि हो कि राजनीति गर्नु भनेको। त्यही भएर जसले अब म अरूलाई भरिया बनाउन सक्छु भन्छन् तिनीहरूले विद्रोह गर्छन् त्यहाँनिर। जो अरूको भरिया भएर कति बस्ने त, अरूको झोले भन्छन् क्या यहाँ चाहिँ शब्द, म झोले भन्दिनँ, झोलेको अलिक ग्रेड तल भयो।
हजुर
अरूको भरिया भएर बस्ने मान्छेले राजनीति गरेर हुन्छ? राजनीति गर्दा अरूलाई भरिया बनाउने हो। अब त्यहाँ तपाईँले राजेन्द्र लिङ्गदेनको पनि भित्र जो अरूलाई भरिया बनाउने, राजेन्द्र लिङ्गदेनलाई भरिया बनाउने हैसियतमा पुग्यो, उनीहरूले उसलाई हटाउन खोज्छन्। केपी ओलीलाई पनि भरिया बनाउन चाहन सक्छन् विद्यादेवी भण्डारीले, त्यही भएर उसले नेतृत्व खोजे सक्छ नि त, उसको त्यो छ नि लिगेसी। काङ्ग्रेसले पनि अर्कालाई भरिया बनाउन खोज्दैछन् त्यहाँनिर। हेर्नुहोस्, म अर्कालाई भरिया बनाउन सक्छु भन्ने एउटा काल्पनिक शक्ति आएपछि यिनीहरू त्यसो गर्ने हुन्। तर राजनीतिमा सधैँ एउटाको पछि लागिरहेको मात्रै हुँदैन, कहिले उफ्रेर उता, कहिले उफ्रेर उता, कहिले पार्टी नै चेन्ज गरेर अर्कोतिर छ नि त नेपालमा त।
हजुर।
तपाईँले हेर्नुभयो भने अस्ति एउटाले लेखेको थियो, दुइटाको तुलना गरेको थियो क्या, कमल थापा र राजेन्द्र लिङ्गदेन मध्ये को प्योर सुन 24 क्यारेटको हो राजावादी भन्दाखेरि जो सूर्य छाप लिएर उठ्यो अब त्यसलाई राजावादी भन्नु मिल्छ भन्ने एउटाले भने कमल थापा गयो। त्यसो भए कहिले सूर्य थाप लिएर उठेको छैन राजेन्द्र लिङ्गदेन, र उसले हलोमा बरु सूर्यलाई भोट हाल्न आएछन्, भरिया त बनाएन हलोलाई, हलोमा भोट हाल्न कसले लगायो? राजेन्द्र लिङ्गदेनले। भने त्यो दुईवटा मध्येमा त सूर्यले नै लिएर उठ्यो भने हार्नु त हारे ऊ चाहिँ। अब त्यसो भएपछि राजेन्द्र लिङ्गदेन चाहिँ बरु के प्योर राजावादी हुन्, यी चाहिँ आर्टिफिसियल हुन्। कमल थापा भन्ने एउटाले भन्यो, मलाई साह्रै मन पऱ्यो त्यो क्या, हुन त हो नि त। तर के छ हेर्नुहोस् त, राजा बोकेर पनि हिँड्न खोज्छ, सूर्य छापको पनि भोट लिएर चुनाव लिएर उठ्न खोज्छन् भने त यो त के हो भने नटवर लाल प्रवृत्ति भयो नि त। अब त्यस्तै नटवर लाल प्रवृत्तिले फेरि त्यहाँ कमिसन पाउँछन्, ऊ पाउँछन्, फेरि पद पाउँछन्, मन्त्री पड्काउँछन्। अब तपाईँले हिजो भर्खर तपाईँले हेर्नु नयाँ अब यहाँ ट्विस्ट हुँदैछ फेरि नेपालमा। यो उपेन्द्र यादव, शेरबहादुर देउवा र केपी ओली तिनटैको ग्याङ मिलेर जुन बैठक गरे, यसले गर्दाखेरि के भने यो नागरिक उन्मुक्ति पार्टी अथवा अर्को यो छ नि जनमत पार्टी, यो दुइटालाई ल्याएर के गर्नु? तिनीहरूको त्यस राष्ट्रिय सभामा छँदै छैन। राष्ट्रिय सभामा बहुमत पुऱ्याउनु एउटा त्यो दुइटालाई हटाएर उपेन्द्र यादवलाई ल्याइदियो भने हाम्रो पुग्ने रहेछ भन्ने भएपछि यिनीहरू उपेन्द्र यादवतिर लागेको हो नि त। अब
ए अनि यी उपेन्द्र यादव पनि अलि अगाडि सरकार छोड्ने, यहाँ उ गर्ने, फेरि अनि अहिले लपक्क फेरि टाँसिन पनि खोज्ने, कति पदलोलुप त
उप प्रधानमन्त्री थियो त चाहिएको
उप प्रधानमन्त्रीको बार्गेनिङ हो यिनको यो।
हो बार्गेनिङ। उनले उप प्रधानमन्त्री पनि अब मैले हेरेको, मैले के देखेँ हिजोको जुन वार्ता भयो तिनीहरूको र जुन किसिमले राष्ट्रिय सभामा त्यो भूमि विधेयक पास हुँदैन नि त, फेरि अप्ठ्यारो छ नि त त्यहाँ। त्यो भूमि विधेयकलाई राष्ट्रिय सभामा पास गर्नको लागि अब उपेन्द्र यादवले उप प्रधानमन्त्री पड्काउँदैछन्, यो चाहिँ मैले भने घोषणा गरिदियो भन्छ। किनभने त्यो हिजोको उनीहरूको अनुहारहरू हेरेँ, छनक हेरेँ बैठकको, उपेन्द्र यादव उप प्रधानमन्त्री हुन्छन्, अलिकति यताउता गरेर त्यो भूमि विधेयक पनि पास हुन्छ। अनि गिरिबन्धु पनि जय जयकार, अर्को के बन्धु पनि हदबन्दीवाला सबै जग्गाहरूको जय जयकार हुन्छ। देशमा फेरि एउटा नयाँ कमाउने प्लटको के अरे सिर्जना हुन्छ। बधाई छ तिनटै नेताहरूलाई। भाग खानलाई खुट्टा उठाउनु भएकोमा उपेन्द्र यादवलाई झन् विशेष बधाई छ। अरू हामीले के भन्न सक्छौँ?
ए उपेन्द्र अनि अब सीके राउतले त रवि लामिछानेको पक्षमा गएर हस्ताक्षर गरिदिइहाले, राजनीतिक प्रतिशोध भनिहाले, सरकारमै छन् उनी भनिसके पछाडि सीके राउत अब डाँडा कट्ने परिस्थिति हो। अनि रञ्जिता श्रेष्ठको जसरी यो अडियो काण्डमा नाम जोडिएर आयो, कतै कारबाहीको डन्डा पख किनभने घुस लिनु र दिनु त दुइटै अपराध भयो डाक्टर साहब, कतै त्यो परिस्थिति त सिर्जना हुँदै छैन।
त्यही त अब तपाईँले हेर्नुभयो भने यदि उपेन्द्र यादवले उप प्रधानमन्त्री हुन्छु, म यो विधेयक पनि राष्ट्रसभा पास गराउन अल्झो म पास गराइदिन्छु भूमि विधेयक, तर सुन्नुहोस् त्यसमा, तर तपाईँले त्यसमा चाहिँ सीके राउतलाई चाहिँ थुनिदिनु पर्यो भन्यो भने उपेन्द्र यादवले सम्भव छ त।
तर त्यसमा त काङ्ग्रेसै सशङ्कित छ नि त डाक्टर साहब। खैर म त्यसमा पछि आउँछु। सीके राउतलाई त कसरी थुनिदिने,
कति मुद्दा छन् सीके राउत छैन र,
हिजोका मुद्दाहरू तानिदिने,
तान्दिने नि कति छ रेकर्ड, के के छ कसो छ होइन। त्यो सरकारले जे पनि गर्छ, डन प्रवृत्ति भएको सरकारले जे पनि गर्छ, यो सरकार विवेक प्रयोग गर्दैन क्या सरकारले,
आफूलाई इच्छा लाग्यो जे गर्न नि पाइयो।
सनकमा भर्नु पर्छ। त्यसो भएपछि म त त्यो देखिरहेको छु क्या यी दुइटाले सरकार
अनि यो भूमि विधेयक त डाक्टर साहब जस्तो नेपाली काङ्ग्रेसले नै अर्को थापिरहेको छ नि त। विश्वप्रकाशले आपत्ति जनाए त्यति बेला, कार्यसूचीबाट हटेको परिस्थिति छ, अहिले पनि काङ्ग्रेस सशङ्कित छ।
होइन होइन, त्यो त राष्ट्रिय सभामा नजाने भएपछि हटेको। त्यो उसले विश्वप्रकाशको कुरा सुनेर संसारमा अहिलेसम्म केही भएको छ? केही भएको सुन्नुभएको छ? विश्वप्रकाशको कुरा सुनेर एउटा मात्रै काम भएको छ। त्यो भनेको उनले एउटा एना भन्ने कुनै कार्यक्रम चलाउँछ, त्यो उनकै नेतृत्वमा थियो, त्यो भएको छ। दोस्रो कुरा के भएको छ भने उनी पारिवारिक रूपमा निष्कलङ्क व्यक्ति हो है, फेरि त्यो राजनीतिक रूपमा निष्कलङ्क, कुनै घुस सुस यताउतामा उनी छैनन् है। त्यो इमेज बनाएर राखेको छैन क्या त्यसलाई। त्यसलाई चाहिँ हामीले श्रद्धा गर्नुपर्छ, सम्मान गर्नुपर्छ। तर उनको बोली कसैले सुन्नेवाला छैनन्, गाउँठाउँमा झन् सुन्दै सुन्दैनन्, मलाई थाहा छ। अब उनको बरु त्योभन्दा बढी चाहिँ गगन थापाको बोली सुन्छन् हेर्नुहोस्। उनलाई त यसो तानेर ल्याएर त्यो प्रवक्ता बनाइदिएको मात्रै हो नि शेरबहादुर देउवाले त। अनि त्यही शेरबहादुर देउवाको विरोध गर्छन्, फेरि त्यो ठाउँमा पुर्याइदिएको शेरबहादुर देउवाले हो। उनी काङ्ग्रेसको प्रवक्ता उसले शेरबहादुर देउवाले नबनाइदिएको भए उनी महामन्त्री जितै जितेन थिए। अब यो कुरा उनले बुझ्दैनन्। उनले त खुरुक्क शेरबहादुर देउवा पक्षमा लागेको हुन्छ, त्यही उनलाई कल्याण छ। पूर्वतिर शेरबहादुर देउवालाई मान्छे पनि चाहिएको छ, पश्चिमतिर उनीहरूको फ्याला फ्याल्छन्, त्यो लाग्दिनु भयो भने ठिकै होला। तर अब मैले राजनीति मलाई त्यति इन्ट्रेस्ट छैन, त्यही भएर यसो बाहिरबाट हेर्दा त देख्छु। तर यहाँ सबै कुराले गर्दा के देखिन्छ भनेदेखि धाक धम्कीमा यसो थर्काएर के पेल्न सक्यो भने पेल्न सक्यो, नत्र आफै भन्ने अब बाको कुरा धेरै उठ्न नि त मान्छेहरू, फेरि बाको मान्छे गाली गर्छन्। तर म बालाई के भन्छु भने यत्रो बुढेसकालमा यति गरेर सङ्घर्ष गरेर ठिकै छ नि त, गर्नु दिनुहोस् न। जे सिकेछ भन्दा बढी गरेँ, न उसलाई बोर्डिङमा पढ्न दिएँ न स्कुलमा पढ्न दिएँ होइन। त्यो भएपछि के भन्छ भने सिकेको काम गरिरहेका छन्, त्योभन्दा बढी सिकेको छैनन्। हामीलाई पनि कहिले मोबाइल राम्रोसँग चलाउन आउँदैन, कम्प्युटर चलाउन आउँदैन, अनि हामी अर्को सहारा लिन्छौँ, उनले पनि अर्को सहारा लिएर गरिरहेछन् बिचरा। अब त्यसमा हामीले गएर के, म त के भन्छु, बुढापाकाहरूले जति गरे त्यो गरे, अब यतिमा धन्यवाद दिनुहोस्। तर हामी के भन्छ, उहाँलाई गाली चाहिँ नगरौँ, उहाँलाई के भन्छ तपाईँले अब छोडेर युवालाई जिम्मा लाउनुहोस् न भन्नु पऱ्यो। अब भयो क्या,
कसले लिने त डाक्टर साहब, युवा पनि त त्यहाँनिर।
खोज्नु पऱ्यो। त्यहाँभित्र युवा सङ्घबाट धेरै गएका छन् त्यहाँनिर, महेश बस्नेत बाहेक युवा सङ्घबाट त्यहाँ जो जो गएको छन् एमालेभित्र त्यो एक सय एक छन्। मैले देख्छु, संसदमा बोलिरहेको देख्छु। अस्ति एकजना पौडेलले हार्नुभयो, त्यो प्रकाश मानसिकसँग उठेको युवा सङ्घको अध्यक्ष हुन्थ्यो के पौडेल भनेर, उहाँ कति राम्रो हुन्थ्यो, मैले इन्टरभ्यू पनि लिएको छु उहाँसँग। हेर्नुहोस् है, मान्छेहरू एक सय एक छ संसदभित्रै एमालेको युवाहरूले बोलेको सुन्छु नि, कति मजाको छ। अब त्यो तिनीहरूलाई अगाडि ल्याउनुहोस् न, छ नि त केही न केही भिजन
खैर डाक्टर साहब, अब त्यो परिस्थिति त अब अझै 20 वर्षसम्म कसैले नचियाए हुन्छ। केपी ओली बिनाको एमाले परिकल्पना नगर्नु एमालेकै कुरा छ। माओवादीमा 10 वर्षसम्म नेतृत्व भनिसकेका छन्। काङ्ग्रेसभित्र अब शेरबहादुर देउवाले कतै घुमाई फिराई अब साथीहरू सबै मिलाउँदा ओर्दा यो अलिकति बरु यो विधानै संशोधन गरेर भयो भने मै बन्नुपर्ने परिस्थिति त सिर्जना हुँदै छैन डाक्टर साहब।
होइन। त्यो त होइन, काङ्ग्रेसभित्र उसले त म के अरे रेस्ट लिन्छु पार्टीबाट भनिसकेँ। अब पार्टीबाट रेस्ट लिए पनि सरकारमा जान्छन्, सरकारको नेतृत्व गर्छन् शेरबहादुर देउवाले। पार्टी त दुईपल्टभन्दा बढी बन्नु के अरे हुने होइन। अब कसैले जो तिन चारजना उठ्छन् ऊ रमाइलो भएर हेरिरहन्छन् ऊ चाहिँ। तर प्रधानमन्त्रीको हैसियतले चाहिँ यो 84भन्दा अगाडि एकपल्ट प्रधानमन्त्री उनी ग्यारेन्टी हुन्छन्, त्यस पछाडिको दिन देखा जाला। पछि फेरि राष्ट्रपति बनाउने कुरा अथवा राजा ल्याउने कुरा, यी कुरा पछि हुन्छन्, गडबड छ। तर एकपटक उनी प्रधानमन्त्री हुने रहर छ। प्रधानमन्त्री भइसकेपछि पार्टी अध्यक्ष जोसुकै होस्, संविधानमा के अरे पार्टीको विधानमा चेन्ज गरेर उनीहरूले आफै के अरे पार्टी अध्यक्ष हुन चाहिँ शेरबहादुर देउवा चाहँदैनन्। बिनासितै उनलाई ब्लेम लगाउनु पनि हुँदैन यसमा, किन उनले आफैले भनिसकेको छ म रेस्ट गर्छु भनेर। अब त्यो पनि पत्याइदिनु पऱ्यो नि त हामीले त।
खैर अब आगामी दिनमा त्यो देखेला डाक्टर साहब। अन्तिममा पनि छौँ। संसदीय इतिहासको यो कालो दिन भयो, यो सदन अहिलेको सञ्चालनको जुन मोडल छ भनेर दुई दल हामीले चाहिँ विरोध गराइ गराइ गर्ने, सदन चलाएको चलाइ गर्ने भन्दै सभामुखमाथि जे प्रश्नहरू खडा गरिरहेछन् नि डाक्टर साहब, राप्रपा लगायतले।
त्यो प्रतिपक्षको भूमिकै त्यही हो।
उनीहरूले विरोध गर्नुपर्छ। भ्यागुतोको धार्ने पुगेको छैन तपाईँहरूको, दुईवटा मिलेर संसद पुगेन, तपाईँहरू फेरि झगडा गर्न पनि मिलेन। तपाईँ आन्दोलन गरेर जनतालाई संसदीय व्यवस्था खतम हो भन्ने पार्ने हो, तपाईँहरूले पारिरहनु भएको छ, ठिकै छ। तपाईँहरूको क्रियाकलापले के संसदीय व्यवस्था खतम हो किन आन्दोलनको विभिन्न उपायहरू हुन्छन्। त्यहाँ कतिपय शिक्षा सम्बन्धी ऐन ल्याउनु पर्ने छ, अर्को के ल्याउनु पर्छ के त्यो अहिलेको सिजन जे हो त्यो काम गर्नुहोस् न। आन्दोलन त बाहिर बसेर पनि गर्न सकिन्छ नि, भित्रै आन्दोलन गरेर तपाईँ जुन डिस्टर्ब गरिदियो भने त्यसले गर्दा तपाईँको आरोप लगाएर यो ऐन पनि आएन, ऊ पनि ऐन आएन भन्दैछन्। त्यसैले तपाईँले जनताको काम नरोकिकन आन्दोलन, हामी के भन्छ क्याम्पसमा विद्यार्थीले आन्दोलन गर्दाखेरि आन्दोलन गर्नुहोस्, पढाइ चाहिँ नरोक्नुहोस् भन्छ क्या क्याम्पसमा विद्यार्थीलाई। आन्दोलन चाहिँ गर होइन, गर्न पाइयो विद्यार्थीले, तर पढाइ चाहिँ नरोक्ने गरी गर है, पढाइभन्दा बाहिर गएर गर है भनेर भन्छ, सुझाव दिन्छ नि हामीहरू। अब त्यस्तै म के भन्छु त्यहाँनिर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जनतालाई चाहिने ऐन विधेयकहरू जुन चाहिन्छ ऐनकहरू त्यो पास हुने काममा चाहिँ नरोक, तर
त्यो त बजेट ल्याउनेमा सर्लक्क कहाँ थापेको थियो त सबैले।
त्यही त पास त्यसो त्यो गरेपछि अरू यो नाटक किन गर्छ बेकारमा? यो त नाटक हो। अब नाटक तर यहाँ नाटक नगरी केही हुँदैन भन्ने भएको छ। अब नाटक गरेर रविलाई बचाउने अभियान उनीहरू गएका छन्, तर यो नाटक आम पब्लिकले बुझिसकेका छन्। त्यसैले यस्तो नाटकै हो त।
त्यो हस्ताक्षर चाहिँ नाटक हो।
तनिखेर
अनि त्यत्रा बीपीको नातिनीदेखि सबै लागेर हस्ताक्षर गर्नु पुगे नि त।
बिपीको नातिनीको कति छ र बुद्धि? तपाईँ बुद्धि नातिनीको भन्नु राजनीतिक त होइन नि त व्यक्ति त, ऊ त फिल्ममा गुरु होला नि हाम्रो सबै नेपालीहरूको फिल्म लाइनमा हो क्या। प्रकाश कोइरालाले आएर त्यहाँ साइन गरेका छन्, राजनीति उसले गरेको चाहिँ म भन्थेँ फेरि, किनभने राजनीति गर्ने मान्छेले त्यहाँ त्यो त फिल्मको लाइन।
सिके राउतले त गरिदिए नि त, राजनीति गर्ने नै मान्छे। बाबुराम भट्टराईले गरिदिए, राजनीति गरेकै मान्छे।
सिके राउतले गरेको के कारणले गर्यो त भन्दाखेरि सिके राउतलाई अदालत पनि बदनाम गराउनु पर्ने छ, त्यसैले गर्यो। जसलाई जसलाई अदालतलाई नेपालको अदालतलाई पनि डोमिनेट गर्न छ तिनीहरूले साइन गर्छन्। ल यति कुरा बुझ्नुहोस्, जसलाई जसलाई, किन अदालत केसमा गइसकेको कुरामा हामीले न
अदालतकै पूर्व न्यायाधीशले गएर गरिरहेका छन्, त्यो पनि सर्वोच्चकै।
त्यो उहाँले पनि त अदालतले भ्रष्टाचार गर्छ भनेर लेखिरहनु भएको छ नि त। उहाँको आर्टिकलहरू हेर्नुहोस् न त, उहाँसँग त मैले पनि दुई तिनपल्ट इन्टरभ्यू लिएको छु, कुराकानी गरेको छु। अदालतलाई जसले बदनाम गराउन चाहन्छन् उनीहरूले त्यसमा साइन गर्छन्। म नेपालमा एउटा इज्जत बाँचेको थियो अदालत र नेपाली सेना छ भन्छन्, ती दुइटालाई एक दुईवटा गल्तीमा गाली गर्दिनँ। गल्ती त गर्छ मानव, अब सबै मानव त भन्छ त्योभित्र, सानोतिनो गल्ती हुन्छ, तर ठुल्ठुलो निर्णयहरू उनीहरूले अदालत राम्रो गरिदिएकोले सानोतिनो कुरामा हामीले त्यसमा झिनामिसाको खिचखिच किचकिच गरेर उनीहरूलाई त्यो भन्छ इरिटेट बनाउनु चाहिँ म चाहन्न। अदालत सम्मानित ठाउँ छ, नेपाली सेना सम्मानित ठाउँ छ। यो दुइटालाई बदनाम नहुन्जेलसम्म नेपाल बाँच्छ कि बाँच्छ भने दुइटा पनि बदनाम भयो भने नेपाल देशै कोल्याप्स होला कि भन्ने डर छ मलाई फेरि। अब त्यो डर यिनीहरूसँग ककला भएन, तिनीहरूले गएर साइन गरिदिए, अब अदालतलाई बदनाम गरौँ भन्ने लागे। अब लाग्छन् भने हामीले के भनेको ओह्रालो लागेको त्यो के अरे उसलाई के भन्छ, होइन त्यो गोरुलाई ओह्रालो गरेको काँध थाप्न सकिँदैन, राम्रो राम्रो मात्रै भनिन्छ भन्छ नि त, भिरबाट लड्न आँटेको गोरुलाई त्यस्तै हो।
मृग हरिण ए हजुर हजुर।
अब यहाँनिर यो स्थिति छ। समग्रमा म के भन्छु भने अदालतले एउटा व्यक्तिले गल्ती गर्ला, सिङ्गो अदालत व्यक्तिलाई अपमानित गर्ने गरी कुनै क्रियाकलाप नगर्नुहोस्, मेरो अनुरोध सबैलाई। नेपाली सेनालाई पनि उछिटो काटेर नभन्नुहोस्, दुईटैको गौरव विश्वमा छ अहिले।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।